हामीले उल्टो रोकेको होइन कि हामीले त रोक्नलाई चिठी दिन्थ्यौँ त, हामीले रोक्यो भने त रोकिन्छ त, हामीले त दिनु पैसा भनेर सिफारिस गरेका छौँ त त्यहाँ। तपाईँ बुझ्न सक्नुहुन्छ कागजपत्रहरू सबै लिएर। अब यस्तो छ, त्यो ब्ल्याक लिस्टमा राखिदिइसकेपछि अस्ति भर्खरै मैले भने नि योभन्दा एक महिना अगाडि सान्दा कपको दुईजना खेलाडीहरू सेलेक्सन भयो। अब त्यो सान्दा कपमा चाहिँ इन्ट्री नै भएन, तँ ब्ल्याक लिस्टमा छस् भन्यो। अलरेडी ब्ल्याक लिस्टमा भएको दीपक हमालको त दोस्रो केस हो, पहिलो केसमा त दुईटा सान्दा कपमा खेल्न जानै पाएको छैन भनेपछि त यो त दोस्रो केस हो। त्यो जान नपाइसकेपछि अझ बढी हामीले चाहिँ भन्यौँ कि पैसा चाहिँ खेलाडीहरूको दिनु, अब यो म्यानेजर कोच यो त्यो दुनियाँ इन्टरनेसनल हामी चिन्दैनौँ भनेर हामीले भनेकै हो। मन्त्री कहाँ जाँदा, सदस्य सचिव कहाँ जाँदा, भए जति सबैसँग जाँदाखेरि यहाँहरूले बुझ्नु न, हामीले त तपाईँहरूलाई बनावटी नक्कली बुटा भरेर कुरा गर्नुपर्ने नै छैन, भोलि बिहानै थाहा हुन्छ, किन भन्नुपर्ने छ यस्तो कुरा हो। अब तपाईँहरूले पनि के बुझ्नु पर्यो यहाँहरूले भने पनि हाम्रो कुरा के छ भने प्रष्ट खेलाडीलाई केन्द्र बनाउने भन्ने कुरा हो। त्यो कारण हामी पटक पटक उहाँहरूलाई चाहिँ सिफारिस दियौँ। 2 वर्षदेखि कतिवटा खेल खेल्नुभयो होला इन्टरनेसनल रूपमा, त्यहाँनिर अहिलेको हालको फेडरेसनले के के पत्र लेखो, रोक्नेमा के लेखो, नरोक्नेमा के लेखो भन्ने पहिला छानबिन त्यो गर्नुहोस्।